दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री समेत हुनुहुन्छ माननीय शेरबहादुर कुँवर। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन पश्चात चाहिँ केही विरोध र अहिले आएर चाहिँ पार्टी विभाजनतिर जाँदैछ कि भन्ने चाहिँ बहस भइरहँदा यसको वास्तविकता के हो र पछिल्लो समय सरकारले अध्यादेश ल्याउन थालेको भनेर पनि बहसहरू सुरु भइरहेको छ। यो हल्ला मात्रै हो अथवा वास्तविकता हो? विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टी र रासपा लगायतका केही साना दलहरूलाई लक्षित गरेर सरकारले अध्यादेश ल्याउन लागेको भन्ने र एकाथरी चाहिँ चर्चा हुन थालेको छ। र विशेष गरी पछिल्लो समयको विपद जसरी बाढी, पहिरो लगायतका विभिन्न ठाउँहरूमा यो दुर्घटनाहरू भइरहँदाखेरि यसमा सरकारको उपस्थिति, राज्यका संयन्त्रहरूको उपस्थिति लगायत सन्दर्भमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ मान्यजी यहाँलाई।
धन्यवाद।
अब अहिले यहाँकै पार्टीबाटै बहस सुरु गरौँ। अहिले नेकपा एकीकृत समाजवादी पार्टी करिब करिब विभाजनको मुखमा पुगेको छ भनेर चाहिँ विश्लेषण गर्न थालिएको छ। यो पार्टी विभाजनसम्म पुग्नुका पछाडि चाहिँ के हो? यो महाधिवेशनबाटै हारको चाहिँ शिकार भएका व्यक्तिहरू मात्रै यो पार्टी विभाजनतिर लागिरहेका हुन् कि अन्य केही कारणहरू चाहिँ छ? यहीँबाट सुरु गरौँ।
होइन, सबभन्दा पहिला त हाम्रो पार्टी विभाजनको डिलमा पुग्यो भन्नु नै यो नै गलत हो। त्यस्तो पुगेकै छैन। बजार हल्ला हागोजी दुनियाँभरका आइरहेका छन्। अब यसको पछाडि नलाग्न पनि म आग्रह गर्न चाहन्छु। आम कार्यकर्ताहरूलाई निराश बनाउनको लागि र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जो मुभमेन्ट हो, जो मोबिलिटी हो, त्यसलाई कम गर्नको लागि अनेक तत्त्वहरू लागिरहेका छन्। त त्यसैले उनीहरूकै यो एक खालको षड्यन्त्र हो र यो षड्यन्त्रको पछि एकीकृत समाजवादीका कार्यकर्ताहरू यसको पछाडि छैनन् र पार्टी एकदम विभाजनको डिलमा पुग्यो पुग्यो भनेर दैनिक जस्ता जुन समाचारहरू सम्प्रेषण भएका छन्, मलाई अचम्म
अहिले त अङ्कगणित नै तयार गर्न लागिरहेको भन्ने खबरहरू आइरहेका छन् बाहिर।
होइन। यो अङ्कगणित त कसले कसरी लिँदैछ हामीलाई अचम्म लागेको छ होइन। जो व्यक्तिहरूको त्यो नाम दिइन्छ उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले त्यसलाई इन्कार गरेको छ होइन। कुनै बेला मेरो नाम पनि दिएको थियो, जबकि यो पार्टी निर्माण भइसकेपछि, पार्टी स्थापना भइसकेपछि, विद्रोहबाट हामी नयाँ पार्टीको निर्माण गरिसकेपछि मैले कहीँ कतै पनि पार्टीसँग असन्तुष्टि राख्ने होइन, पार्टीसँग विमति राख्ने, पार्टीका निर्णयहरूको विरुद्धमा जाने, सायद मेरो राजनीतिक जीवनमा त्यस्तो कहिले पनि भएन होला होइन।
तर यहाँले
तर अब अहिले खालि मान्छेको नाम जोडेर मान्छेलाई बदनाम गर्ने होइन, कहिले भानुभक्त जोशीको नाम भन्छन्, कहिले के अरे प्रकाश ज्वालाको नाम भन्छन्, कसै कहिले कसैको नाम भन्छन्।
प्रेमाले लगा
केही व्यक्तिहरू होलान् असन्तुष्टहरू होलान्, नहोलान् भन्न सकिन्न, तर जसरी यो बाहिर ल्याइएको छ त्यो ढङ्गको असन्तुष्टि पार्टीभित्र छैन। र एउटा जीवन्त पार्टीमा अन्तर्विरोधहरू अलि सामान्य खकाखुकी त भइरहन्छन्, तर जसरी मिडियाले एकदम भाइरल रूपमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाज सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी भएको हुनाले नै एका विरुद्धमा ज्याहा छेड्नुपर्छ भन्ने ढङ्गले जसरी हाम्रा विरुद्धमा षड्यन्त्रहरू गरिएका छन्।
राष्ट्रिय पार्टी नभएको पार्टीलाई सबैभन्दा ठुलो पार्टी कसरी भन्ने मान्यजी?
हो, राष्ट्रिय पार्टी भएको छैन भने हाम्रो पार्टीको बारेमा चर्चा किन चाहियो भने हाम्रो पार्टी फुट्छ रे, यो पार्टीका सांसद यता जाँदैछन् रे, यतिजनाले हस्ताक्षर गरे रे, यति पर्सेन्ट केन्द्रीय सदस्य जाँदैछन् रे, किन भनिँदैछ भनेको के? हाम्रो पार्टीप्रतिको डर त्रास किन गरिँदैछ, किन मानिँदैछ, यो हामीलाई बुझिन सक्नु छ कि हामीले अहिलेसम्म बुझ्न सकेका छैन।
त्यो भन्नु
एकातिर त्यो पार्टी पनि होइन, केही पनि होइन भन्ने, जसले यो पार्टी केही पनि होइन भन्छ, जसले यो पार्टीको अस्तित्वलाई स्वीकार गर्दैन, तिनै व्यक्ति, तिनैसँग नजिक रहेका मिडियाहरूले अनि यो पार्टीको बारेमा ठुला ठुला टिका टिप्पणीहरू दैनिक जसो गर्ने गरिएको छ।
तर यहाँले जति बचाउ गरे पनि अहिले विशेष गरी यहाँहरूको महाधिवेशन पश्चात चाहिँ अलिकति पार्टीभित्र अन्तरसङ्घर्ष चाहिँ चलेकै हो।
होइन, हाम्रो महाधिवेशन भव्यताका साथ सम्पन्न भयो। असार 16 गतेबाट सुरु भएको हाम्रो महाधिवेशनमा कार्यकर्ताको उपस्थिति, आम जनताको उपस्थिति र त्यसको व्यवस्थापन, प्रतिनिधिहरूको छनौट आदि जो विषयवस्तुहरू छन्, व्यवस्थापकीय पक्षहरू अत्यन्त हार्दिकतापूर्वक सम्पन्न भए।
देशमा बाढी पहिरो आइरहेको बेला, बर्खाको याममा अनेक खालका समस्याहरू आइरहेको बेला, बाटोहरू अवरुद्ध भइरहेको बेला पनि आम कार्यकर्ताको चासो, आम कार्यकर्ताको चिन्ता, आम कार्यकर्ताको उत्साह जुन देखियो हैन, त्यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 77 जिल्ला 753 पालिका 6743 वडामा पुगेको छ र त्यहाँबाट यो प्रतिनिधित्व भएको छ भन्ने कुराको बोध त्यो महाधिवेशनबाट भएको छ। र त्यो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्यो। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनाल र पार्टीका महासचिव कमरेड घनश्याम भूषाल, तीनजनाको नेतृत्वलाई सर्वसम्मत गर्यो हलले। र बाँकी केन्द्रीय कमिटी गठन गर्नको लागि, केन्द्रीय कमिटीका सदस्यहरू चयन गर्नको लागि सर्वसम्मत ढङ्गले त्यो महाधिवेशनको हलबाट तिनै नेतालाई दिइयो र त्यसपछि पहिलो चरणमा 93 जना, त्यसपछि बाँकी अरू गरेर 344 जनाको केन्द्रीय कमिटी बनियो। र तत्पश्चात पनि झन्डै झन्डै 20-25 दिन लगाएर अरू पदाधिकारीमा पनि सहमति होस् भन्ने चाहना नेतृत्वको थियो। तर 20 दिन 25 दिन लगाएर पनि त्यो सहमति नहुँदाखेरि, सहमति त गर्ने तर मेरो नाम नछुटोस्, सहमति त गर्ने मलाई नछुटाइयोस्, यस्ता ढङ्गका धेरै कुराहरू भइसकेपछि पार्टी नेतृत्वले पनि अब हामी पदाधिकारीको निर्वाचन गर्ने भनेर नै निर्वाचन गर्यो।
तर पदाधिकारीको यहाँहरूले चाहिँ कस्तो विधि विधान बसाउन खोज्नु भएको? पदाधिकारीमा चाहिँ हारेका व्यक्तिहरूलाई पनि कहीँ पार्टी विभाजन भइहाल्छ कि अथवा चाहिँ यो कमजोर भएको अवस्थामा भनेर फेरि उहाँहरूलाई नै पोलिट ब्युरो बनाउनु पर्ने, उहाँहरूलाई नै केन्द्रीय सदस्य बनाउनु पर्ने, कस्तो विधि चाहिँ बसाउन खोजिराख्नु भएको? एकपटक चाहिँ कार्यकर्ताले अनुमोदन नगरिसके पश्चात चाहिँ उहाँहरूलाई चाहिँ खाली बस्न दिनुको साथ चाहिँ फेरि उहाँहरूलाई किन निर्वाचन गराउनु पर्ने, यो चाहिँ कस्तो सिस्टम बसाउन खोज्नु भएको?
होइन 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 हारेका मान्छेहरूलाई त ल्याइएको छँदै छैन नि। कसलाई ल्याइएको छ हारेका मान्छेहरूलाई? पदाधिकारीमा हारेको मान्छेहरूलाई
पदाधिकारीमा हारेको व्यक्तिहरूलाई चाहिँ पोलिट ब्युरो भनेर चाहिँ यहाँहरूले घोषणा गरिराख्नु भएको छ नि,
होइन। पदाधिकारीको निर्वाचन सँगसँगै पोलिट ब्युरोको पनि निर्वाचन भयो। पदाधिकारीमा जो मान्छे उठेको छ त्यो अटोमेटिक पोलिट ब्युरोको पनि उम्मेदवार हुन्छ। पदाधिकारीमा हार्यो, पोलिट ब्युरोमा जितेको छ, त्यसै नोमिनेट गरेको होइन। होइन, हारेको व्यक्तिलाई फेरि पोलिट ब्युरोमा ल्याइएको होइन, पोलिट ब्युरोमा उहाँहरू स्वतः जित्नु भएको छ।
अप्सन चाहिँ राखिराख्नु भएको निराशा नबनाउनका लागि।
होइन होइन, कम्युनिस्ट पार्टीमा जहाँ पनि हुन्छ, जुनसुकै कम्युनिस्ट पार्टीमा पनि पदाधिकारीमा लड्ने मान्छे केन्द्रीय कमिटीको सदस्यमा पनि लडेको हुन्छ। हामी कहाँ त केन्द्रीय कमिटीको सदस्य पछि घोषणा गरियो, तर पदाधिकारीको निर्वाचनमा लड्ने मान्छेको अटोमेटिक नाम केन्द्रीय सदस्यमा पनि हुन्छ। कहिलेकाहीँ दुईटै पदमा हार्छ, कहिलेकाहीँ पदाधिकारीमा हारेर केन्द्रीय सदस्यमा जित्ने गरिन्छ, ताकि केन्द्रीय कमिटीमा पदाधिकारीसम्म उठ्न सक्ने हैसियत भएको मान्छे नछुटोस् भनेर यी विधिहरू अपनाइएको हुन्छ।
तर अहिले यहाँहरूका बिचमा विशेष गरी नेकपा एकीकृत समाजवादीका बिचमा चाहिँ मुख्यतया दुई अप्सन छ भनेर चाहिँ विश्लेषण गरिन्छ। एउटा अप्सन चाहिँ अब नेकपा माओवादी केन्द्र लगायतका चाहिँ कम्युनिस्ट विचारधाराका पार्टीहरूसँग एकीकरण गरेर चाहिँ अगाडि बढ्ने, एउटा पङ्क्ति चाहिँ अब नेकपा एमालेसँगै फेरि फिर्ता हुनुपर्छ भनेर चाहिँ लागिरहेको छ भन्दाखेरि अब यहाँ चाहिँ के गर्ने, यहाँ आफू चाहिँ कतातिर जाने, कसरी चाहिँ अगाडि बढ्ने, के छ, अब के हुन्छ यहाँहरूको भविष्य चाहिँ?
सबभन्दा पहिला त कम्युनिस्ट पार्टीमा हामीले विद्रोह गरिसकेपछि नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने, एउटा वैचारिक कम्युनिस्ट पार्टीको निर्माण गर्ने भन्ने उद्देश्य नै हाम्रो पार्टीको थियो र त्यो अहिलेसम्म छ।
तर त्यो अब सम्भव छैन,
होइन, सम्भव होइन। कम्युनिस्ट पार्टी जीवन्त रहेसम्म ती सम्भावनाहरू छन्, अहिले पनि छन्।
एमालेसँगै मिल्ने सम्भावना त यहाँहरूको छैन।
जहाँसम्म एमालेसँग मिल्ने कि माओवादीसँग मिल्ने कि दुईवटा अप्सन, हामी हाम्रै अप्सनमा छौँ। हामी एकीकृत समाजवादी बनाएर अगाडि बढ्ने अप्सनमा छौँ। न त नेकपा एमालेसँग मिल्ने अप्सनमा छौँ, न त माओवादी केन्द्रसँग मिल्ने अप्सनमा छौँ। भोलि विचारको मन्थन हुँदै अगाडि बढ्दाखेरि होइन, अब वामपन्थी एकताको कुरालाई लिएर अगाडि बढ्ने क्रममा को कोसँग मिसिने, को कोसँग मिसिने, को कोसँग कसको र कसको बिचको एकता हुने भन्ने कुरा भविष्यको कुरा हो। तर नितान्त एउटा कुरा के बुझिदिनु होला भन्दाखेरि हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टी जसले दशौं महाधिवेशन सफलताका साथ सम्पन्न गरेको छ र महाधिवेशनबाट पार्टीको सबै संरचनाहरू पुरा पनि गरेको छ। अब कार्यविभाजन हुन बाँकी छ। त्यो कार्यविभाजनको लागि पनि नेताहरूको बिचमा छलफल चलिरहेको छ, कसलाई कुन जिम्मेवारी दिने र कुन जिम्मेवारी दिएर फिल्डमा पठाउने भन्ने कुराहरूमा अब मलाई लाग्छ निकट केही दिनभित्रै त्यो पनि टुङ्गिन्छ। त त्यसैले यहाँ एक खालको हाम्रो पार्टीका कार्यकर्तालाई, नेताहरूलाई निराशा पाउनुको लागि तपाईँ एमालेतिर हो कि तपाईँ माओवादीतिर हो कि मलाई पनि यहाँले नि प्रश्न गर्नुभयो तपाईँ कतातिर, म एक होइन, वास्तविकता होइन, त्यो एकदम गलत हो, 100% गलत।
कता जाने? अब अहिलेको वास्तविकता यही हो नि, यहाँहरूले भन्न डराए पनि, किनभने यहाँहरूका बिचमा न एक्लै जनताका बिचमा जाने
म नेकपा एकीकृत समाजवादीको सचिव, केन्द्रीय कमिटीको सचिव। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो बनाउनको लागि, यो पार्टीलाई जनताको बिचमा पुर्याउनको लागि, यो पार्टीको दशौं महाधिवेशनले दिएको म्यान्डेट र दशौं महाधिवेशनले दिएको कार्यक्रम, समाजवादी कार्यक्रम, नेपाली विशेषतामा आधारित जुन समाजवाद छ, त्यो समाजवादी कार्यक्रम कुनै पनि पार्टीले अहिलेसम्म वैधानिक तौरले घोषणा गरेको छैन, पारित गरेको पनि छैन। नेपालको एकमात्र कम्युनिस्ट पार्टी हो जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो, जसले आफ्नो महाधिवेशनबाट नै अबको यात्रा समाजवादको भन्ने नारालाई साकार पार्दै आफ्नो मूल कार्यक्रममा नै समाजवादी कार्यक्रम अगाडि सारेको छ।
यी यस्ता कार्य।
नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू जोसुकै किन नहुन्, ढिलो होस् चाँडो होस्, हाम्रो लाइनमा आउनु अपरिहार्य छ। यो लेखेर राख्नु होला, को कहिले आउने भन्ने कुरा बेग्लै कुरा हो। हामीले एउटा लाइन पास गरेका छौँ, त्यो लाइनमा आउनुको लागि, त्यो कार्यक्रममा आउनुको लागि यदि नेपालमा कम्युनिस्ट पार्टी रहन्छु र नेपालमा कम्युनिस्ट पार्टी हामी चलाउँछु भन्नेहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि ढिलो चाँडो हाम्रो कार्यक्रमलाई लिएर अगाडि बढ्नु अपरिहार्य छ।
अब यसो भन्दै गर्दा यहाँहरूका बिचमा अब जनताका बिचमा नेकपा एकीकृत समाजवादी न एक्लै जान सक्ने अवस्था छ। अब जनताका बिचमा जानै परे पनि अन्य दलहरूसँग चाहिँ यहाँहरू चुनावमा समीकरण गरेर जानुपर्ने हो। भनेपछि यहाँहरूका विचार सिद्धान्त चाहिँ कहाँनिर लागू गर्नुहुन्छ, कसरी लागू गर्नुहुन्छ?
नेपालको विगतका चुनावलाई यहाँहरूले मूल्याङ्कन गर्नुभयो भने नेपालका कुन चाहिँ पार्टी एक्लै चुनावमा गएका छ? 79मा कुनै पार्टी चुनावमा एक्लै गएको छ? नाम दिन सक्नुहुन्छ? नेपाली काङ्ग्रेस गयो, नेकपा एमाले गयो, माओवादी गयो, अनि हामीलाई मात्र किन भन्नुहुन्छ? हामी पनि गयौँ न।
होइन यहाँ
विगतको चुनावको कुरा गर्नुहुन्छ भने विगतको चुनावमा त सबै बाँडिएर गएका छन्, सबै एउटा गठबन्धन गरेर गएका छन्, यो वा त्यो गठबन्धन गरेका छन्। अब कसैले गठबन्धन गर्दाखेरि त्यो एकदम नै सुनले नुहाएको होइन, दुधले नुहाएको, सुनले एकदम लेपेको हुने।
सबै
अरूले गठबन्धन गर्दाखेरि अनि उसको चाहिँ खेदो गर्नुपर्ने कुनै जरुरी छैन। अब आउँदै गरेको 84को निर्वाचनमा को के हुने भन्ने कुरा त अझ 30 वर्ष बाँकी छ र हामीले कसैसँग गठबन्धन गर्छौँ भनेका छौँ।
मेरो प्रश्न पनि यहाँहरू राजनीति
हामीले यहाँले सुन्नुभएको छ, हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक्लै चुनाव लड्ने गरी आफ्ना नीति कार्यक्रम तय गरेर अगाडि बढेको छ।
गठबन्धन गर्छौँ पनि भन्नुभएको छैन, तर एक्लै चुनावमा जान पनि जानुहुन्न। अब मङ्सिरमा उपनिर्वाचन आउँदैछ, यही उपनिर्वाचनमा पनि सिङ्गल सिङ्गल आफ्नो चाहिँ एकीकृत समाजवादीको उम्मेदवारी घोषणा गर्ने ताकत चाहिँ छ यहाँहरूको बिचमा?
होइन होइन यो होइन यो किन ताकत नहुनु नि, किन ताकत नहुनु?
एक्लै घोषणा गर्नुहुन्छ?
अरूचोटि एक्लै घोषणा गर्छौँ हामी, अरूसँग मिलेर घोषणा गर्न के जरुरी छ? अरूले पनि आवश्यकता महसुस गर्ने हो भने यता एउटा मिलेर जाउँ, अर्को ठाउँमा अर्को मिलेर जाउँ भन्ने ढङ्गले कोही आयो भने त्यो हामी सोच्न सकिएला।
यो दोधारे कुरा भयो मान्यजी।
होइन, दोधारे कुरा होइन क्या राजनीतिमा, होइन राजनीतिमा तुक, राजनीतिमा सुन्नु न, राजनीतिमा तुक राखेर बोल्नुपर्ने हुन्छ।
एक्लै एक्लै अब धेरै टाढा नजाउँ, हामी धेरै टाढा नजाउँ। अब आउने जुन आसन्न उपनिर्वाचन छ, उपनिर्वाचनमा
कसैले यो वडामा हामी लड्दैनौँ, तपाईँले लडिदिनु पर्यो, अर्को वडामा तपाईँले छोडिदिनु पर्यो भन्यो भने होइन
सरासर भन्नु न, कुनै कुनै ठाउँमा त अब एक्लै ओडामै पनि जित्न नसक्ने अवस्था छ एकीकृत समाजवादीको,
सबै जित्न सक्छ। एकै तपाईँ काङ्ग्रेसको छ, सबै वडामा काङ्ग्रेसको जित्न सक्ने स्थिति छ होइन?
तर तुलनात्मक रूपमा यहाँहरूभन्दा त बलियो नै होला नि।
तुलनात्मक छोड्नु न, सबै पार्टी बराबरी हुन्छन्, सबै पार्टी बराबरी त हुँदैन नि त, कोही सानो होला कोही ठुलो होला।
ठिक छ, कङ्ग्रेसको प्रश्न कङ्ग्रेसलाई नै गरौँला,
हाम्रो पार्टी भर्खर 3 वर्ष भयो सुरुवात भएको होइन? कुन पार्टी छ सबै वडामा जित्न सक्ने हैसियत भएको भन्नु त? कुनै पार्टी छ?
तर कङ्ग्रेसको
उम्मेदवार दिन्छ, उम्मेदवार त हामी पनि दिन्छौँ नि। उम्मेदवार दिने बित्तिकै जितिन्छ भन्ने होइन, हारिन्छ भन्ने पनि होइन, हार्न पनि सकिन्छ जित्न पनि सकिन्छ क्या।
ठिक छ, निर्वाचनमा हार जित स्वाभाविक, तर यहाँ त उम्मेदवारी दिने समेत क्षमता राख्नुहुन्न।
किन क्षमता नराख्नु?
मेरो प्रश्न यो,
किन क्षमता नराख्ने? क्षमता राख्दैन। एकीकृत समाजवादी यत्रो देशव्यापी रूपमा चलेको पार्टी क्षमता राख्दैन र?
आज सबै जनताहरूले हेरिराख्नु भएको छ, अब आउने निर्वाचनमा चाहिँ एकीकृत समाजवादी उपनिर्वाचनमा सबै ठाउँमा एकीकृत समाजवादीको उम्मेदवार हुन्छ भनेर घोषणा गर्न सक्नुहुन्छ?
एकदमै सबै ठाउँमा आफ्नो एकदम शानदार उम्मेदवारीका साथ हामी जान्छौँ। अब मङ्सिर 16 गते आइसक्यो त, अब कति छ र? 1.5 महिना छैन बाँकी, आज त 30 गते भइसक्यो असोजको।
अब यो रेकर्ड नै रहन्छ, फेरि पनि सोध्नु पर्ला यहाँ।
एकदम रेकर्ड राख्नुहोस्, रेकर्ड राख्नुहोस्। तर मैले
हुन त नेताहरूको बोलीको ठेगान चाहिँ कहाँसम्म हुन्छ?
होइन भोलिको ठेगाना होइन, यथार्थ हो। हामी उम्मेदवार दिन्छौँ, परिणाम के आउँछ जनताको कुरा हो। त्यो जनताले कस्तो परिणाम दिने, हामीलाई कुन ठाउँमा राख्ने जनताको कुरा हो। अब हामीले हाम्रो पार्टीको तर्फबाट दिने उम्मेदवारी त हामी सबै ठाउँ दिन्छौँ नि, के हाम्रो उम्मेदवार कहीँ पनि छैन र?
मान्छेहरूको अभाव छ र?
उम्मेदवारसम्म त भेटिहाल्नु होला यहाँहरूले, तर निर्वाचनसम्म
अनि यो देशमा रहेका सबै पार्टीहरू सबै जित्ने हुन् र? 34-38 साल ठाउँमा चुनाव हुँदैछ, त्यो ठाउँमा कोही जित्लान् कोही हार्लान्, केही ठाउँमा हामी पनि जितौँला, केही ठाउँमा हारौँला, अरू पनि त्यस्तै ढङ्गले होला। तर खेदो चाहिँ यो कुरो हाम्रो पार्टी जित्छ कि जित्दैन, राष्ट्रिय पार्टी हुन्छ कि हुँदैन आदि इत्यादि, यो के प्रश्न हो र भनेके
यहाँहरूलाई यो प्रश्न किन पनि बढी उठिराख्या होला भने आम नागरिकले जसरी अब चाहिँ नेकपा एमालेसँगै यहाँहरू विभाजित भएर जानुभयो, अब मुलुकको सबैभन्दा ठुलो पार्टी हुन्छ भन्दै यहाँहरूले नै अभिव्यक्ति दिइराख्नु भएको थियो, तर राष्ट्रिय पार्टी समेत हुन सक्ने क्षमता राख्नु भएन।
त्यो
त्यस पश्चात यी प्रश्नहरू उठे कि यहाँहरूसँग
होइन, त्यो कन्डिसनल हुन्छ। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ सफल हुनु खोज्दा खोज्दै पनि कहिलेकाहीँ आन्तरिक कारण, कहिलेकाहीँ बाह्य कारण, विभिन्न कारणहरूले त्यो अवस्था आयो होला। हामीले पनि दुई दुईवटा प्रधानमन्त्री भएको पार्टी होइन, त्यत्रो नेकपा एमालेलाई लामो समयसम्म हाँकेका व्यक्तिहरूले विद्रोह गरेको पार्टी भनेर त्यो भित्र रहेका जो क्याडरहरू, जो नेता नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले के सोच्यो भन्दाखेरि 7-8 लाख मत त त्यत्तिकै पनि आइहाल्छ होइन। अनि मेहनत गरेनन्, अलि मेहनत गरेको भए, जनताको बिचमा अझ घनीभूत ढङ्गले गएको भए, सारा कार्यकर्ता सारा नेताहरू पुगेको भए त्यो स्थिति आउँदैन थियो। त्यसै हामीले समीक्षा गर्ने क्रममा पनि यी कुराहरू हामीले बोध गरेका छौँ र 17-18 हजारले नै हामी एउटा राष्ट्रिय पार्टी हुन नसकेका हौँ। तर अर्को कुरा पनि भनिदिनुहोस् न, 10वटा सिट 3टा पार्टी बाहेक अरू कसले जितेको छ प्रत्यक्ष? कसले जितेको छ? नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र। माओवादी केन्द्रले पनि 17 सिट जितेको छ। बाँकी अरू कुनै पार्टीले जितेको छ? पार्टी त 12-13वटा छन् नि त। प्रत्यक्ष निर्वाचनको हैसियतले हाम्रो पार्टी चौथो शक्तिको रूपमा स्थापित छ। यो कुरा पनि भनिदिनुहोस् न आम जनताको बिचमा।
यो यहाँहरूले एकल रूपमा उम्मेदवारी दिएर जितेको भए हामी भन्न सहज हुन्थ्यो कि
नेपाली काङ्ग्रेसले एकल उम्मेदवार दिएर जितेको हो। कमरेड केपी ओली जो नेकपा एमालेको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले एकल रूपमा जितेको हो झापामा।
यहाँहरूको गठबन्धन हो, उहाँहरूको चाहिँ समीकरण केही ठाउँमा तालमेल भन्नुहुन्छ, उहाँहरूले तालमेल गर्नुभएको।
ए अनि समीकरण उहाँहरूले भाषा त जे प्रयोग गरे पनि भयो नि। अनि तराईतिर उपेन्द्र यादवसँग के भयो, हेटौँडामा राप्रपासँग के भयो, झापामा राप्रपासँग के भयो, कञ्चनपुर लगायत देशभरिका अरू ठाउँहरूमा राप्रपासँग के भयो? अनि हामीले त जम्मा 17-18 ठाउँ 19 ठाउँ मात्र उम्मेदवार दिएका थियौँ नि त। उहाँहरूले पनि त्योभन्दा बढी त गठबन्धन गर्नुभएको छ नि त, छैन र? अब उहाँहरूले गरेको चाहिँ केही पनि नहुने, अनि हामीले जितेको चाहिँ काङ्ग्रेसका मत र माओवादीका मतले जितेको हुने, अनि उहाँहरूले जितेको के हुने त? खै सुदूरपश्चिममा त हामीले 3 सदस्य त जितेका छौँ, जम्मा हामीले पाएको टिकट भनेको 2टा हो प्रदेश सभामा, 2टा मध्ये एउटा हार्यौँ, एउटा जित्यौँ, बाँकी 2टा त सिङ्गल जितेको छ। त्यही कञ्चनपुरमा प्रकाश रावलको कुरा हेर्नु भएको छ, राप्रपा एमालेको एउटा गठबन्धन, माओवादी केन्द्र र काङ्ग्रेसको अर्को गठबन्धन, अझ हाम्रै समाजवादीबाट समाजवादीका केन्द्रीय सदस्य विद्रोहमा उठेका थिए, तैपनि हामीले जित्यौँ। बाजुरामा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन, तर हामीले प्रदेशमा जितेका छौँ। त्यही क्षेत्रमा नेकपा एमाले कति जितेका छ? उसले पनि त 3 सिट जितेका छैन र, जितेका होइन र? भनेपछि अनि हामीले गरेको उपलब्धि, हामीले प्राप्त गरेको उपलब्धिलाई केही पनि होइन भन्ने ढङ्गले यहाँहरूलाई पनि नलिदिन आग्रह गर्न चाहन्छु।
अहिले विशेष गरी अब पछिल्लो समय जसरी सत्ताबाट बाहिरिसके पश्चात माओवादी केन्द्र, समाजवादी लगायत यहाँहरू बाहिर प्रतिपक्षको भूमिकामा बसिसके पश्चात यो समाजवादी मोर्चाको अलिकति बढी चाहिँ चर्चा हुन थालेको छ। पछिल्लो समय केही चाडपर्वहरूले गर्दा पनि अब केही यो चाहिँ गतिविधिहरू चाहिँ कमजोर भएको होला, अहिले चाहिँ हुन नसकेको होला। यो समाजवादी मोर्चाको औचित्य चाहिँ के हो यहाँको व्यक्तिगत रूपमा चाहिँ बुझाइ चाहिँ, अब यो समाजवादी मोर्चा कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
अनि समाजवादी मोर्चाको मुख्य उद्देश्य भनेको नेपालमा रहेका वामपन्थीहरूलाई पार्टी एकता गर्न नसकिए तापनि र जो एउटा वामपन्थी रुझान राखेका छन्, वामपन्थी एउटा कुरा, वामपन्थी रुझान राख्ने अर्को कुरा, यी दुईटै शक्तिलाई हामी एकताको रूपमा नलिन सके पनि एउटा मोर्चाको रूपमा, एउटा इस्युमा, एउटा मुद्दामा हामी एकताबद्ध भएर अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ समाजवादी मोर्चाको गठन भएको हो। समाजवादी मोर्चामा एक खालको अविश्वास पनि पैदा भयो। उपेन्द्र यादवजीको पार्टी फुट्यो, त्यो पार्टी फुट्न त फुटाउनु त अब कसले फुटायो दुनियाँलाई थाहा छ, तर कहिलेकाहीँ प्रचण्डजीको अलि बढ्तै बोल्ने बानी भयो हुनाले मैले उथुथुलो ल्याइदिएँ, उपेन्द्रजीको पार्टीलाई पनि यस्तो गरिदिएँ उस्तो गरिदिएँ भन्ने ढङ्गले जो उहाँ बोल्नुभयो, त्यो बोलिसकेपछि समाजवादी मोर्चाको पहिलो घटक मुख्य शक्ति माओवादी केन्द्रका नेताको त्यो अभिव्यक्ति दिइसकेपछि अहिले उपेन्द्रजीहरू चिडिनु भएको छ। तर विप्लवजीहरू अनि बाबुरामजीहरू, महेन्द्र राय यादवहरू उहाँहरू नजिकिनु भएको छ। त्यसैले कम्तीमा पनि वैचारिक एकता नहुन सके तापनि, सैद्धान्तिक एकता नहुन सके तापनि, कार्यक्रममै एकता नहुन सके तापनि खास खास इस्युमा, खास खास मुद्दामा हामी एकताबद्ध भएर जाउँ। यो मोर्चाको अवधारणा भनेको नै सँगै सँगै काम गर्दै गर्दै जाँदा अनि भोलि पार्टी एकताको रूपमा पनि चरणमा पनि हामी प्रवेश गर्न सक्छौँ भनेर नै हामीले त्यति बेला यो मोर्चाको अवधारणा अगाडि ल्याएका हौँ। अब बिचमा केही मोर्चाभित्रका घटकहरूको पनि अलिकता व्यवहार चरित्रको कारणले गर्दाखेरि एक अर्कामा अविश्वास पैदा भएको हो। तर दसैँ तिहारको लगत्तै पछि यो मोर्चालाई सशक्त कसरी बनाउने, यो मोर्चालाई अझै बलियो कसरी बनाउने, मोर्चाकै माध्यमद्वारा आम जनताको बिचमा कसरी पुग्ने भन्ने कुरामा अहिले नेताहरू लागिरहनु भएको छ।
अब अहिले विशेष गरी अब सत्ताकै नेतृत्व गरिरहेको नेकपा एमाले को पार्टी कार्यालयको सन्दर्भलाई लिएर अहिले विभिन्न खाले टीका टिप्पणी भइरहेको छ। जसरी एकजना व्यवसायीले पार्टी कार्यालयका लागि जग्गा दिनेदेखि लिएर भवन नै निर्माण गर्ने सम्मको जिम्मा लिएको भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ यहाँको टिप्पणी, यहाँको चाहिँ बुझाइ चाहिँ के छ यो सन्दर्भमा?
होइन, हाम्रो टिप्पणी भन्दा पनि बुद्धिजीवी सर्कल, आम सरकारवालाहरू, आम जनताबाट विभिन्न टीका टिप्पणी भइरहेका छन्। त्यो टीका टिप्पणीभन्दा पृथक हाम्रो पनि केही छैन। र अब बिस्तारै बिस्तारै नेकपा एमाले भित्रैबाट पनि एमालेको नेतृत्वबाट गरिने क्रियाकलापका विरुद्धमा अब बिस्तारै बिस्तारै त्यहाँबाट पनि आवाजहरू उठ्न थालेका छन्। एकजना नेकपा एमालेकै नेत्रीले अस्ति पनि मैले हेरेको थिएँ, उहाँको स्ट्याटस हेरेको थिएँ, 5 लाख पार्टी सदस्य, 28 लाख मतदाता, तर नेकपा एमाले पार्टीको जग्गा कोबाट दान दिने लिने भन्दाखेरि एकजना व्यवसायी, त्यो व्यवसाय पनि अत्यन्त विवादास्पद व्यवसायी बाट लिएबाट पनि नेकपा एमालेको लिगेसी कहाँ ठोकिएको छ, नेकपा एमाले कसरी चलेको छ, उसको नेतृत्व कसरी भाषमा, दलदलको भाषमा, एउटा दलाल पुँजीवादी भाषमा कसरी डुबेको छ भन्ने कुराको उदाहरण हो। मैले यति भनौँ कि नेकपा एमाले चाहेको भए हामी जति बेला नेकपा एमालेमा थियौँ, कमरेड माधव कुमार नेपालले आफ्नो नाममा रहेको जग्गा, आफ्नो व्यक्तिगत सम्पत्ति 8 आना जग्गा, कलङ्कीको जग्गा बेचेर अब पार्टी कार्यालय बनाउनु पर्छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। नेकपा एमालेको अवस्था त्यो थियो, नेकपा एमालेको चरित्र त्यो थियो, नेकपा एमाले भित्रको चिन्तन त्यस्तो थियो। त्यसमा अरूले थप्दै थप्दै जाँदा बल्खुको जग्गा लियौँ र बल्खुको जग्गा धेरै समय लागेर बनिएको थिएन। प्रत्येक कार्यकर्ताहरूले 100 रुपियाँ 50 रुपियाँ दिएर त्यो जग्गा, त्यो 4 तले भवन बनिएको थियो। आज त्यो भवन भत्किएको 72 साल 8-9 वर्ष भइसक्यो, तैपनि उसले आफ्नो भवन बनाउन सक्यो। हामीले त्यति बेला अभियानै थालेका थियौँ देशव्यापी रूपमा भवन बनाउने। 77 जिल्लामा, धेरैजसो जिल्लामा आफ्नै भवनहरू बनिसकेका थिए। आज त्यही एमाले हो जो एउटा भवन बनाउनुको लागि पनि एउटा व्यापारीको तुम शरणमा जाने अनि एउटा व्यापारीले गरेको दान हो कि महादान हो कि के दान हो, साँठगाँठको दान हो या बचाउको दान हो या विभिन्न खालका झन्झटबाट एमाले बचाइदिन्छ कि भनेर आफ्नो सुरक्षा के अरे रक्षा कवच बनाउनको लागि एमालेलाई उपयोग गरेको। आज त्यहाँसम्म पुग्यो भने उसैको कार्यकर्तालाई त यो पाच्य भएको छैन, आम जनतालाई पाच्य भएको छैन भने अब यसमा चाहिँ हामीले थप टिप्पणी गरेर किन त्यो हर्दीलाई कोट्याएर फेरि पहेँलो निकाल्नु भनेको?
अब केही कार्यकर्ताहरूले सामाजिक सन्दर्भमा प्रतिप्रश्न पनि गर्नुभएको छ, त्यो सन्दर्भमा विरोध गर्नेहरूलाई नेपालको कुन चाहिँ पार्टी आफ्नै बलबुतामा अथवा चाहिँ आफ्नै आर्थिक स्रोत चाहिँ जुटाएर चाहिँ चलेको छ, त्यो उत्तर चाहिँ हामीलाई दिनुहोस् न भनिराख्नु भएको छ।
त्यही एमाले चलेको थियो। हामी त्यहाँ हुँदाखेरि त्यही एमाले चलेको थियो। प्रत्येक कार्यकर्ताबाट 100 रुपियाँ, पार्टी सदस्यबाट 100 रुपियाँ उठाएर बल्खुको भवन बन्नेको।
अहिले यहाँहरू समाजवादी चाहिँ एक्लै चलिराख्नु भएको छ आफ्नै पार्टी सदस्यताबाट कि
हामी आफ्नै पार्टी कसले दिन्छ त हामीलाई? हामी सरकारमा छौँ, सत्तामा छौँ, हामी को होइन कुन चाहिँ व्यवसाय होइन।
निर्वाचनमा जाँदा हुने खर्च चाहिँ कसले दिनुहुन्छ? व्यवसायीहरूले चाहिँ चन्दा नदिएर चाहिँ पार्टी चल्छ भन्दै हुनुहुन्छ,
निर्वाचनमा जाँदाखेरि कुनै व्यवसायलाई हामीले बोकेर अहिलेसम्म गएका छैनौँ। भनिदिनुहोस् न यहाँहरूले, कुन चाहिँ एउटा होइन व्यवसायहरूले, बुद्धिजीवीहरूले, विभिन्न खालका स्रोत भएका व्यक्तिहरूले चुनावमा जाँदाखेरि आफूले स्वेच्छाले गर्ने सहयोग आफ्नो ठाउँमा छ, होइन?
तर अप्रत्यक्ष रूपमा सहयोग त लिनुहुन्छ सबैले।
त मेरो घर बनाइदेऊ, यति रोपनी देऊ, त्यसको पनि त लिमिटेसन होला नि त, त्यसको पनि त सीमा होला नि।
यो पनि उहाँहरूले।
कुनै व्यापारले 10-20 हजार रुपियाँ दिनु आफ्नो ठाउँमा छ, कुनै व्यापारले 10-20 करोडै रुपियाँ दियो भने त के अर्थ रहला नि त। यही कारणले आलोचित भएका होइनन्, यसै कारणले दुर्गा प्रसाईहरू जन्मेका होइनन् र। गाडी पनि उनैका राम्रा लाग्ने, व्यापारीहरूका गाडी त राम्रै हुन्छन् नि, ठुलो लगानी करोडौँ रुपियाँ परेका गाडीहरू हुन्छन् नि, राम्रै हुन्छन्, लग्जरियस होलान्। ती गाडी चढ्नु पायो भन्ने हो भने पार्टीको नेतृत्व लिने, पार्टीको नेतृत्व लिएर देश हाँक्छु भन्ने, देशको नेतृत्व लिन्छु भन्ने, अनि व्यवसायीहरूका गाडी पनि चढ्न खोज्ने, बेला मौकामा अनि के अरे मार्सी चामलको भात खान पनि जाने, तिनीलाई केन्द्रीय कमिटीको सदस्य पनि बनाउने, सयौँ के अरे पचासौँ वर्षदेखि दुःख गरेका कार्यकर्ताहरू सडकमा रहने, उनीहरू ती कार्यकर्ताको पीडा र कथा र व्यथा कसैले सुन्न नदिने। अनि त्यसको परिणाम के भयो? दुर्गा प्रसाईजीहरूले दैनिक गाली गर्ने, दुर्गा प्रसाईजीहरूले दैनिक युट्युबबाट मिडियाबाट तथानाम बोल्नुपर्ने स्थितिको सिर्जना भएको छ कि छैन?
हस्, यहाँको
यिनी कारणले हो कि?
अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सचिव, प्रतिनिधि सभा सांसद एवं पूर्व मन्त्री माननीय शेरबहादुर कुँवर। उहाँसँग रहेर विशेष गरी नेकपा एकीकृत समाजवादीको पार्टी विभाजन भन्ने जुन हल्ला छ यसको वास्तविकता र विशेष गरी पछिल्लो समयको समसामयिक सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।